नमस्कार, म दुमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत हाम्रो प्रशासनिक प्रदेश शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ हाम्रा प्रशासनिक प्रदेश। यस शीर्षक अन्तर्गत हामी नेपालका सातैवटा प्रदेशका विशेषताहरूबारे अध्ययन गर्नेछौँ। विषम 2007 सालपछि नेपाल नगर पञ्चायत र ग्राम पञ्चायतमा विभाजन गरिएको थियो। विषम 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। त्यसैगरी विषम 2029 सालमा 4 विकास क्षेत्र तथा विषम 2037 सालमा चाहिँ 5 विकास क्षेत्रमा विभाजन गरियो र विषम 2072 पछि नेपाललाई 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा चाहिँ विभाजन गरियो। अब हामी आजको कक्षामा यी 7 प्रशासनिक प्रदेशहरूको बारेमा जानकारी लिनेछौँ।
भाइ बहिनीहरू, विक्रम सम्वत 2062-63 को जनआन्दोलन मार्फत सङ्घीयतामा प्रवेश गरेको नेपालको पुनर्संरचना भई हाल 7 प्रदेशमा विभक्त छ। ती 7वटा प्रदेशहरू कुन कुन हुन् त? कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश। आज हामी यी 7वटै प्रदेशका बारे चर्चा गर्नेछौँ। नेपालको कुल भूभागको लगभग 20% भाग ओगटेको कोशी प्रदेश नेपालको पूर्वी भागमा अवस्थित छ। यो प्रदेशको पूर्व र दक्षिणमा भारत पर्छ भने पश्चिममा मधेस प्रदेश र बागमती प्रदेश पर्छ। यस प्रदेशको क्षेत्रफल 25,905 वर्ग किलोमिटर छ र यस प्रदेशमा 14वटा जिल्ला समेटिएका छन्। यस प्रदेशको राजधानी चाहिँ विराटनगर हो। कोशी प्रदेशको उत्तरमा हिमाली प्रदेश, मध्य भागमा पहाडी प्रदेश तथा तराई प्रदेश मिलेर बनेको छ। हिमाली प्रदेशमा नेपालको सर्वोच्च शिखर सगरमाथा लगायत मकालु, कञ्चनजङ्घा, लोत्से, चोयु हिमाल पर्दछन्। यस प्रदेशमा मकालु, वरुण राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष तथा कञ्चनजङ्घा संरक्षण पनि पर्दछन्। यस क्षेत्र अन्तर्गत कन्याम, अन्त, भेडेटार, तिल्के, तिन्जुली, हिले, नाम्चे बजार जस्ता पर्यटकीय स्थलहरू पर्दछन्। यस प्रदेशमा जातीय विविधता पाइन्छ। हिमाली क्षेत्रमा भोटे, शेर्पा, पहाडी क्षेत्रमा लिम्बू, राई, ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार, तराई क्षेत्रमा कोचे, मेचे, धिमाल, राजवंशी, चौधरी, यादव, मुसलमान तथा मारवाडी जस्ता जातजाति बसोबास गर्छन्। यहाँ बोलिने भाषामा नेपाली, बान्तवा, मैथिली र लिम्बू मुख्य मानिन्छन्। यहाँ बोलिने भाषामा नेपाली, बान्तवा, मैथिली र लिम्बू मुख्य मानिन्छन्। यहाँ हिन्दू, किराँत, इस्लाम, इसाई, प्रकृति पूजक तथा अन्य धर्म मान्ने मानिसको बसोबास पाइन्छ। कोशी प्रदेशमा उधौली, उभौली, साकेला, लोसार, सिरुवा, छठ, ईद, माघी जस्ता पर्व मनाइन्छ। भाइ बहिनीहरू, कोशी प्रदेशमा कुल जनसङ्ख्याको 17.3% हुन आउँछ। यस प्रदेश अन्तर्गत एउटा महानगरपालिका, 2वटा उपमहानगरपालिका र 46वटा नगरपालिका, त्यसैगरी 88वटा गाउँपालिका छन्। यस प्रदेशका मुख्य धार्मिक स्थलमा पाथिभरा, माईपोखरी, बराह क्षेत्र, दन्तकाली, सतासी धाम, छिन्ताङ देवी पर्दछन्। यहाँ बसोबास गर्ने मानिसको मुख्य क्रियाकलाप कृषि, पशुपालन, सेवा तथा वैदेशिक रोजगारी पनि हो र इलाम, दमक, भद्रपुर, बिर्तामोड, इटहरी, धरान, विराटनगर, धनकुटा, हिले मुख्य व्यापारिक केन्द्र हुन्। भाइ बहिनीहरू, हामीले कोशी प्रदेशका विषयमा केही चर्चा गर्यौं। अब हामी मधेस प्रदेशका विषयमा चर्चा। मधेस प्रदेश नेपालको तराई क्षेत्रमा कोशी र गण्डकी नदीको बीचमा अवस्थित छ। यस प्रदेशको उत्तर र पश्चिममा बागमती प्रदेश, पूर्वमा कोशी प्रदेश तथा दक्षिणमा भारतको बिहार राज्य पर्छ। यो प्रदेशको क्षेत्रफल 9661 वर्ग किलोमिटर छ भने नेपालको कुल भूभागको करिब 7% यस प्रदेशले लिएको छ। यस प्रदेश अन्तर्गत नेपालका 8वटा जिल्ला छन्। मधेस प्रदेश अन्तर्गत एउटा महानगरपालिका, 3वटा उपमहानगरपालिका र 73 नगरपालिका भने 59वटा गाउँपालिका सहित जम्मा 136वटा स्थानीय तह रहेका छन्। यो प्रदेश पूर्ण रूपमा तराई क्षेत्रमा अवस्थित छ। यस प्रदेशको प्रदेश राजधानी चाहिँ जनकपुर हो। तराई क्षेत्रमा ब्राह्मण, यादव, थारू, मुसलमान, तेली, तामाङ, मगर, छेत्री, पहाडी क्षेत्रमा ब्राह्मण लगायत विभिन्न जात जातिको बसोबास रहेको पाइन्छ। यहाँ हिन्दू, इस्लाम, बौद्ध, इसाई, किराँत लगायतका मानिस पाइन्छन्। यहाँ मैथिली, भोजपुरी, बज्जिका, नेपाली, उर्दू, थारू, मगाई, हिन्दी लगायतका मुख्य भाषा बोलिन्छ। छठ, होली, ईद, दुर्गा पूजा, दीपावली, दशैं, माघी आदि मुख्य चाडपर्व हुन् भने मधेस प्रदेशका मुख्य धार्मिक स्थल छिन्नमस्ता, जनकपुर, गढीमाई मानिन्छ। यस प्रदेशका मुख्य आर्थिक क्रियाकलाप चाहिँ कृषि, उद्योग, पर्यटन, सेवा, वैदेशिक रोजगारी, व्यापार आदि हुन्। राजविराज, लहान, जनकपुर, बर्दिवास, सिमरा, वीरगञ्ज आदि मुख्य व्यापारिक केन्द्र हुन्। बागमती प्रदेशको पूर्वमा कोशी प्रदेश, पश्चिममा गण्डकी प्रदेश तथा दक्षिणमा मधेस प्रदेश र बिहार राज्य पर्दछन्। यो प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर अर्थात् कुल क्षेत्रफलको लगभग 14% भूभाग रहेको छ। यो प्रदेश पनि हिमालदेखि तराईसम्म फैलिएको छ। यस प्रदेशको उत्तरमा कुन प्रदेश पर्दछ त? उत्तरमा हिमाली प्रदेश पर्दछ भने मध्यभागमा पहाडी र दक्षिणमा चाहिँ तराई प्रदेश पर्दछ। यस प्रदेशका मुख्य हिम शिखरहरू लाङटाङ, गौरीशङ्कर, लाक्पादोर्जे, गणेश आदि हुन् र यस प्रदेशमा रहेका राष्ट्रिय निकुञ्जहरू भने लाङटाङ, शिवपुरी राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज हुन् तथा गौरीशङ्कर संरक्षण क्षेत्र पनि यही बागमती प्रदेशमा नै अवस्थित छ। यस प्रदेश अन्तर्गत 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41वटा नगरपालिका र 74वटा गाउँपालिका गरी 13वटा जिल्ला सहित 119 तह छन्। 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41वटा नगरपालिका, 70 गाउँपालिका गरी जम्मा 13वटा जिल्ला रहेका छन् भने जम्मा 119वटा स्थानीय तह छन्। नेपालको जनगणना विक्रम सम्वत 2078 को प्रारम्भिक नतिजा अनुसार यस प्रदेशमा चाहिँ कुल जनसङ्ख्याको 20.84% संख्या हुन आउँछ। बागमती प्रदेशमा धार्मिक, सांस्कृतिक र सामाजिक विविधता पाइन्छ। यस प्रदेशमा बसोबास गर्ने मुख्य जात जाति छेत्री, ब्राह्मण, नेवार, तामाङ, जिरेल, थारू, चेपाङ लगायत छन्। यहाँ बोलिने मुख्य भाषाहरूमा नेपाली, नेवारी, तामाङ मुख्य आदि मुख्य हुन्। यहाँ सबै धर्म मान्ने मानिसको बसोबास पाइन्छ। त्यसैले दशैं, तिहार, तीज, माघी, होली, जात्रा तथा अन्य चाडपर्व यहाँका मानिसले मनाउँछन्। यस प्रदेशका मुख्य धार्मिक स्थलमा पलाञ्चोक भगवती, दोलखा भीमसेन, पशुपतिनाथ, स्वयम्भूनाथ, दक्षिणकाली आदि हुन्। यस प्रदेशका मानिस कृषि, पशुपालन, उद्योग, सेवा लगायत वैदेशिक रोजगारीमा संलग्न भएको पाइन्छ। यस प्रदेशका मुख्य व्यापारिक केन्द्रहरूमा चाहिँ बनेपा, काठमाडौँ, ललितपुर, भक्तपुर, जिरी, धुन्चे, भरतपुर, हेटौँडा आदि। भाइ बहिनीहरू, हामीले कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका विषयमा चर्चा गर्यौं। अब चाहिँ हामी गण्डकी प्रदेशका विषयमा पनि छलफल गरौँ। गण्डकी प्रदेशको क्षेत्रफल चाहिँ 21,504 वर्ग किलोमिटर रहेको अर्थात् कुल भूभागको करिब 14.6% हुन आउँछ। गण्डकी प्रदेश पनि हिमालय क्षेत्रदेखि कहाँसम्म त तराईसम्म नै फैलिएको छ। यो प्रदेशको उत्तरमा तिब्बत, दक्षिणमा भारत र लुम्बिनी प्रदेश तथा पूर्व र पश्चिममा क्रमशः बागमती प्रदेश र कर्णाली प्रदेश पर्दछन्। यस प्रदेश अन्तर्गत धौलागिरी, मनास, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता हिमालहरू पर्दछन्। यसैगरी प्रसिद्ध तालहरू तिलिचो, रूपा, फेवा, बेगनास पर्दछन् भने यस प्रदेश अन्तर्गत ढोरपाटन शिकार आरक्ष, मनास्लु तथा अन्नपूर्ण संरक्षण क्षेत्र पर्दछन्। यस प्रदेशको प्रदेश राजधानी चाहिँ पोखरा हो। यस प्रदेश अन्तर्गत जम्मा कतिवटा जिल्ला छन् त? 11वटा जिल्ला अनि स्थानीय तह कतिवटा? 85वटा र महानगरपालिका एउटा भने नगरपालिका 26वटा रहेका छन्। यस प्रदेशमा बसोबास गर्ने मुख्य जात जातिहरू चाहिँ मगर, गुरुङ, ब्राह्मण, छेत्री, नेवार, थकाली, थारू आदि पर्छन्। यहाँ बोलिने मुख्य भाषा नेपाली, मगर, गुरुङ, थकाली, नेवारी आदि हुन्। यस प्रदेशमा मनाइने मुख्य चाडपर्वहरू चाहिँ के के हुन् त? दसैँ, तिहार, लोसार, ईद, माघे सङ्क्रान्ति, क्रिसमस आदि पर्दछ। यस प्रदेशमा बसोबास गर्ने मगर तथा गुरुङहरूको सांस्कृतिक अभ्यास एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी यस प्रदेशको मुख्य आर्थिक क्रियाकलाप के होला त? कृषि, पशुपालन, पर्यटन व्यवसाय, रोजगारी, सेवा आदि पर्छन्। गोरखा, चामे, बन्दीपुर अनि त्यसपछि दमौली, डुम्रे, पोखरा, बागलुङ, लमजुङको बेसी सहर, बेनी, कुस्मा, जोमसोमलाई चाहिँ मुख्य व्यापारिक केन्द्र मानिन्छ। र अन्य प्रदेशमा जस्तै यस प्रदेशमा पनि धार्मिक स्थलहरू रहेका छन्। मुक्तिनाथ, मनोकामना, गोरखकाली, मौलाकालिका, बिन्दबासिनी, तालबाराही चाहिँ यस प्रदेशका मुख्य धार्मिक स्थलहरू हुन्। भाइ बहिनीहरू, अब हामी लुम्बिनी प्रदेशका बारेमा चर्चा गरौँ। लुम्बिनी प्रदेश नेपालको दक्षिण पश्चिम भागमा तराईदेखि मध्य पहाडी भागसम्म भएको छ। यस प्रदेशको क्षेत्रफल कति छ त? 22,288 मिटर, जुन कुल क्षेत्रफलको 15.14% भूभाग छ। यस प्रदेशको अधिकांश भाग तराई र पहाडी प्रदेशमा पर्छ। यद्यपि पूर्वी रुकुम र यस अन्तर्गतको क्षेत्र हिमाली जिल्ला। प्रदेश अन्तर्गत जम्मा कतिवटा जिल्ला रहेका छन् त? जम्मा 12वटा जिल्ला र 109वटा स्थानीय तह रहेका। स्थानीय तह अन्तर्गत 4वटा उपमहानगरपालिका, त्यसैगरी 32वटा नगरपालिका र 73वटा गाउँपालिका छन्। यस प्रदेशको प्रदेश राजधानी चाहिँ कहाँ हो त? प्रदेश राजधानी दाङको देउखुरी छ। यस प्रदेश अन्तर्गत बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज पर्छन्। 2078 को जनगणना अनुसार चाहिँ कुल जनसङ्ख्याको 17.55% चाहिँ छ। यो प्रदेश सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले विविधतायुक्त मानिन्छ। यस प्रदेशमा छेत्री, ब्राह्मण, थारू, मगर, मुस्लिम लगायत अन्य जातिहरूको पनि बसोबास रहेको पाइन्छ। नेपाली, मगर, थारू र अवधि यहाँ बोलिने मुख्य भाषाहरू हुन् भने यस प्रदेशमा मनाइने चाडपर्वहरू चाहिँ माघी, दसैँ, तिहार, ईद, माघे सङ्क्रान्ति आदि हुन्। त्यसैगरी अन्य प्रदेशमा जस्तै यस प्रदेशमा रहेका धार्मिक स्थलहरू चाहिँ के के हुन् त? लुम्बिनी, रेसुङ्गा, ठाकुरद्वार, स्वर्गद्वारी, बागेश्वरीहरू चाहिँ मुख्य धार्मिक स्थलहरू हुन्। भाइ बहिनीहरू, यस प्रदेशको मुख्य आर्थिक क्रियाकलाप अन्तर्गत कृषि, पशुपालन, पर्यटन, उद्योग, व्यापार, सेवा, वैदेशिक रोजगारी पर्दछन्। त्यसैगरी परासी, बुटवल, भैरहवा, दाङ, नेपालगञ्ज, लमही, कोहलपुर, तानसेन, घोराही, तुलसीपुर मुख्य व्यापारिक केन्द्र हुन्। कर्णाली प्रदेश पहाडी तथा हिमाली क्षेत्रमा अवस्थित प्रदेश हो। यस प्रदेशको क्षेत्रफल 27,984 वर्ग किलोमिटर रहेको छ अथवा कुल भूभागको 19% भूभाग चाहिँ यस प्रदेशले ओगटेको छ। त्यसैले क्षेत्रफलको दृष्टिकोणले यो नेपालको सबैभन्दा ठूलो प्रदेश पनि हो। यस प्रदेश अन्तर्गत थुप्रै हिम श्रृङ्खला छन्। भाइ बहिनीहरू, यस प्रदेशका मुख्य हिमालहरूमा चाङला, कान्ति, कान्जिरोवा, गौतम आदि। यहाँ 10वटा जिल्ला र स्थानीय तह कति छन् त? 79वटा तह छन्। त्यसैगरी नगरपालिका 25वटा छन् भने 54वटा गाउँपालिका पर्छन्। र यस प्रदेशको राजधानी कहाँ होला त? यस प्रदेशको राजधानी चाहिँ वीरेन्द्रनगरको सुर्खेत। कर्णाली प्रदेश खस सभ्यता र संस्कृतिको उद्गम स्थल मानिन्छ। साथै यहाँ सामाजिक सांस्कृतिक विविधता पनि पाइन्छ र यहाँ बसोबास गर्ने मुख्य जातिहरूमा चाहिँ ब्राह्मण, क्षेत्री, ठकुरी, गुरुङ, मगर आदि हुन्। यस प्रदेशमा नेपाली, थारू, मगर, डोल्पो भाषा मुख्य गरी बोल्ने गरिन्छ भने यस प्रदेशमा मनाइने चाडपर्वहरू चाहिँ दशैं, तिहार, तीज, लोसार, माघी आदि हुन्। कर्णाली प्रदेशमा बस्ने मानिसहरूको मुख्य आर्थिक क्रियाकलाप चाहिँ कृषि, पर्यटन, सेवा, रोजगारी, घरेलु उद्योग पनि हुन्। त कर्णाली प्रदेशको जमिन भिरालो र कम उब्जाउशील छ, त्यसैले खाद्य सङ्कट पर्ने गर्छ। यहाँ ठुला तथा मझौला उद्योग छैनन्। मुख्य व्यापारिक केन्द्रको रूपमा चाहिँ खलङ्गा, जुम्ला, वीरेन्द्रनगर, दैलेख। यस प्रदेशका मुख्य धार्मिक स्थलहरूमा सेगुम्बा, चन्दननाथ, त्रिपुरा सुन्दरी मन्दिर, देउती बजै, काँक्रे बिहार पर्दछन् र यस प्रदेश अन्तर्गत राराताल, सेफोक्सुण्डो ताल पनि अवस्थित छन्। भौगोलिक रूपमा उत्तरदेखि दक्षिणसम्म फैलिएको सुदूरपश्चिम प्रदेशको क्षेत्रफल चाहिँ 19,539 वर्ग किलोमिटर रहेको छ। नेपालको कुल क्षेत्रफलको करिब 13% चाहिँ भूभाग रहेको छ। यस प्रदेश अन्तर्गत हिमशिखरहरू पनि छन्। अपी, सैपाल यस प्रदेशमा रहेका हिमशिखर। यस प्रदेश अन्तर्गत जम्मा 9वटा जिल्ला पर्दछन्। त्यसैगरी 88वटा स्थानीय तह रहेको यस प्रदेशमा एउटा उपमहानगरपालिका र 33वटा नगरपालिका, 54वटा गाउँपालिका रहेका छन्। यस प्रदेशको राजधानी चाहिँ कैलालीको गोदावरीमा अवस्थित छ। यस प्रदेश अन्तर्गत रारा, खप्तड, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज तथा अपी नाम्पा संरक्षण क्षेत्र पनि पर्दछन्। यो प्रदेश पनि सामाजिक सांस्कृतिक विविधतायुक्त प्रदेश मानिन्छ। क्षेत्री, ब्राह्मण, ठकुरी, थारू यहाँ बसोबास गर्ने मुख्य जात जाति हुन्। यहाँका अधिकांश मानिसले नेपाली, थारू, डोटेली भाषा बोल्छन् र यस प्रदेशमा बसोबास गर्ने मानिसहरूले हिन्दू, बौद्ध, इस्लाम, इसाई लगायत धर्म मान्ने गर्दछन् र यस प्रदेशमा मनाइने विशेष चाडपर्वहरू माघी, दशैं तिहार, गौरा पर्व हुन्। यस प्रदेशको मुख्य आर्थिक क्रियाकलाप चाहिँ भाइ बहिनीहरू कृषि, पशुपालन, उद्योग, पर्यटन, व्यापार, सेवा र वैदेशिक रोजगारी नै हो। यस प्रदेशबाट ठूलो सङ्ख्यामा मानिस रोजगारीको लागि भारत जाने गर्छन्। धनगढी, अत्तरिया, टिकापुर, डडेलधुरा, भीमदत्त नगर, दिपायल आदि मुख्य व्यापारिक केन्द्र मानिन्छ। त्यसैगरी यस प्रदेशमा भएका धार्मिक स्थलहरू चाहिँ शैलेश्वरी, खप्तड, बडीमालिका, उग्रतारा हुन्। भाइ बहिनीहरू, आज हामीले नेपालका सातैवटा प्रदेशका विषयमा चर्चा गर्यौँ। त भाइ बहिनीहरू, आज हामीले नेपालका सातवटै प्रदेशका भौगोलिक, धार्मिक र आर्थिक विशेषताका विषयमा चर्चा गर्यौँ। अब भने तपाईँहरू समक्ष म गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। सबैजनाले गृह कार्य गर्नुहोला। क, नेपालको सबैभन्दा ठुलो भूगोल भएको प्रदेशका बारेमा विवरण तयार पार्नुहोस्। ख, कोशी प्रदेशको भौगोलिक विशेषता बुँदागत रूपमा उल्लेख गर्नुहोस्। ग, बागमती प्रदेशका आर्थिक क्रियाकलाप समेटी एक निबन्ध तयार पार्नुहोस्। गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dr1.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।